संयोजकज्यूले धेरैजसो धन्यवाद ज्ञापन त गरिसक्नुभयो र पनि सहज बनाइदिनु भयो। म धेरै यहाँ रहँदिनँ। आज नेपाल क्रिस्चियन सोसाइटी र एनसिएफएनको यो जोइन्ट प्री क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा हामीहरू यहाँनिर छौँ र क्रिसमसको शुभकामना दिनको लागि, एकअर्कालाई आशिष दिनको लागि पनि हामीहरू यहाँनिर छौँ। अघि हामीले सल्लाह गर्दै थियौँ अनि मलाई के विचार आयो भन्दाखेरि हामी एकैछिन खडा हुन्छौँ। खडा भएर नि हामी सबैजना यहाँनिर हामी क्रिसमसको शुभकामना दिनको लागि आएका छौँ, तर हामी कोही पनि बाहिर चाहिँ जाने छैनौँ। एकअर्कालाई हामी आशिष बोलौँ न, एकअर्कालाई हामी छेउको साथीहरूलाई दायाँ बायाँ अगाडि पछाडिको लागि शुभकामना पनि भनौँ, हात मिलाउन सम्भव भएमा हात मिलाउँ अनि शुभकामना भनौँ, आशिष बोलौँ न, आशिष बोलौँ, एकअर्काको लागि आशिष बोलौँ। शुभकामना, शुभकामना हजुर, शुभकामना।
कार्लो दाजुको चर्चको नाम चाहिँ के हो?
Elim church.
Elim?
Elim.
Elim.
एकअर्कालाई हामी आशिष बोल्छौँ। बोल्दा बोल्दै पनि हाम्रो समयले धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीलाई मुक्तिदाताको रूपमा येशू ख्रीष्ट जन्मनु भएको यो सुसमाचार हामीलाई दिनुहुने परमेश्वर पिता र परमेश्वर पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिउँ न। उहाँको अनुग्रहमा, उहाँको प्रेमकै कारणले आज हामीहरू यहाँनिर छौँ। र त्यसै गरी हामी हाम्रो निमन्त्रणालाई यो एनसिएस र एनसिएफको संयुक्त रूपमा गरिएको यस कार्यक्रमलाई सहर्ष स्वीकार गरिकन, निमन्त्रणालाई स्वीकार गरिकन आफ्नो व्यस्त समयका बावजुद पनि यहाँनिर आइदिनु भएको लागि हामी एक दोस्राको लागि पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हामी सबैलाई धन्यवाद भन्दछौँ। र त्यसरी नै हाम्रो अग्रज एनसिएसका आदरणीय अध्यक्षज्यू र एनसिएफका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण दुवै संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, महासचिवज्यूहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँहरूलाई पनि हामी ताली बजाउँछौँ। उहाँहरूको गाइडेन्समा नै हामीहरूले यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र त्यसरी नै आजको कार्यक्रम सञ्चालक पास्टर सङ्गम केसीज्यू र कार्यक्रम संयोजक डाक्टर तेज रोकाज्यूलाई र त्यसरी नै हामीलाई सदैव गाइडेन्स गरिराख्नुहुने एनसिएसका महासचिवज्यू राजेन्द्र मल्लज्यूलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै आज हामीलाई एकदमै शक्तिशाली र आशिषित वचनबाट हामीलाई उत्साह दिनुहुने आदरणीय पास्टर चन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद हामीले भन्दछौँ। र त्यसरी नै हामीलाई हल उपलब्ध गराउनु भएको लागि आदरणीय पास्टर हनोक तामाङज्यू लगायत उहाँको सम्पूर्ण टिम र आराधना मण्डली परिवारलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै कोयर ग्रुपमा हामीलाई परमेश्वरमा हामीलाई अझ नजिक ल्याउनलाई क्यारोल गीतहरू गाएर हामीलाई र स्तुति प्रशंसामा अगुवाई गर्नुहुने आशा प्रेसबिटेरियन चर्चका भाइ बहिनीहरूलाई पनि हामी धन्यवाद भन्दछौँ। र त्यसरी नै हामीलाई केही उत्साह र मनोरञ्जन दिनको लागि हाम्रो आदरणीय दिदी चन्दा देवान लगायत र अन्जन भाइलाई पनि र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद। र त्यसरी नै हाम्रो आज शुभकामना मन्तव्य दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई मैले यहाँ नाम भनिनँ, हामीले सुनिसकेका छौँ, उहाँहरूलाई पनि हार्दिक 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 धन्यवाद ज्ञापन गर्दछु। र त्यसरी नै आज यो कार्यक्रम सम्पन्न गर्नको लागि कतिले रुपियाँ पैसाहरू पनि दिनुभएको छ, उहाँहरूलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। र त्यसरी नै हामी बाइबल सोसाइटीलाई पनि र एनसिएसका सम्पूर्ण पदाधिकारी लगायत टिमलाई पनि हामीलाई सानो यो क्यालेन्डर लगायतका उपहारहरू दिनुभएको छ। हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र मैले यहाँ मसँग भएको लिस्टमा यति नै छ र मैले कसैलाई छुटाएको छु भने पनि यहाँहरूले मलाई क्षमा गरिकन सबैलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट, संस्थाको तर्फबाट यहाँहरू सबैलाई मेरी क्रिसमस अनि New Year, Happy New Year 2025 भन्न चाहन्छु र सबैलाई धन्यवाद। जय मसीह।